साम्पाङले भन्छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रमदाता जिन्दाबाद। श्रमदाता जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। नेपाली जनता जिन्दाबाद।
ल दर्शक महानुभावहरू, हामी झापाको धुलाबारी आइपुगेका छौँ।
चैतको पहिलो हप्तामा हर्क साम्पाङ सत्तामा। चैतको पहिलो हप्तामा हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। नेपाल नम्बर एकले के भन्छ? सम्पूर्ण श्रमजीवी एक हौ। भोट केमा माटोमा? भोट केमा माटोमा? नेपाल आमा के भन्छ? नेपाल आमा के भन्छ? नेपाल आमा के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रमदाता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रमदाता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। ल दर्शक महानुभावहरू, अहिले चुनावी घोषणा सभा झापाको धुलाबारीमा हर्क साम्पाङ आइसक्नु भएको छ।
साथीहरूले भेटाले गरिदिनु होला। हाम्रो हर्क साम्पाङ।
यहाँ मेरो छ।
स्टेजतिर आकर्षण
श्रम संस्कृति पार्टी झापा जिल्ला क्षेत्र नम्बर 1 ले आयोजना गरेको यसै आमसभा सञ्चालन गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई धन्यवाद। म शम्भु लिम्बू, हाल झापा जिल्ला उपाध्यक्ष, श्रम संस्कृति पार्टी, आजको यो आमसभा सञ्चालन गर्ने अनुमति दिँदै कार्यक्रमलाई अगाडि बढाउँदछु। लगाइदिनको लागि सुजा राईज्यूको टिमलाई यहाँ बोलाउँदछु। आजको यस आमसभालाई अध्यक्ष गरिदिनको लागि आजको आमसभा अध्यक्षता पदम राई सुनारजीलाई आसन ग्रहण गराउँदछु। राष्ट्रवादी नेता, श्रमजीवी, अभिभावक, करोडौंको मनमा बस्न सफल श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गराउँदछौँ।
अगाडि छेकेर भएन हौ त।
समाजसेवी, बौद्धिक विचार भएको बुद्धिजीवी व्यक्ति, श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य, झापा जिल्ला क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार केवलराम राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बुद्ध शान्ति चारमा एकदमै ठुलो वडामा चाहिँ टोल कमिटी गठनहरू भइरहेको छ। टोल कमिटी गठनबाट उपस्थित हुनुभएका प्रत्येक टोलका अध्यक्ष लगायत सम्पूर्ण समितिमा रहनु भएको टिमलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बौद्धिक विचारहरू राखिदिँदै सम्पूर्ण उपस्थितिलाई स्वागत गरिदिनु हुन झापा जिल्ला अध्यक्ष अथवा झापा जिल्ला क्षेत्र नम्बर 2 का उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार केशव भण्डारीज्यूलाई आसन ग्रहणको लागि स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो श्रम संस्कृति पार्टी झापाका उपाध्यक्षज्यू, कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो श्रम संस्कृति पार्टी निर्वाचन परिचालन समिति झापा क्षेत्र नम्बर 1 का संयोजक पदम सुनुवारज्यू। के हो यो यार, what is this nonsense? कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता आदरणीय हर्क साम्पाङज्यू, मञ्च श्रम संस्कृति पार्टीका 1 नम्बर क्षेत्रका प्रत्यक्ष उम्मेद्वार केवलराम राईज्यू, मञ्चमा आसीन श्रम संस्कृति पार्टीका समानुपातिक उम्मेद्वारज्यूहरू, उम्मेद्वारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय महादेव भन्न चाहन्छु। आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबैलाई थाहा छ भदौ 23 को जेनजी आन्दोलन, 24 को विध्वंस र त्यस पछाडिको यो वर्तमान अवस्थामा यो देश अब तपाईँ हामी सबैजना एक ठाउँमा उभिएर यो देश अब तपाईँ हामीले नै बनाउनु पर्छ भन्ने उद्देश्यसहित हाम्रा यो देशका प्रथम श्रमदाता हाम्रा श्रमपिता हर्क साम्पाङज्यूको अगुवाईमा स्थापना भएको यो श्रम संस्कृति पार्टी अबको यो देशको अन्तिम विकल्पको रूपमा रहेको पार्टी भएको हुँदा तपाईँ हामी सबैजनाले अब यो देशमा हाम्रो श्रम संस्कृति पार्टीलाई विजय गराउनुको विकल्प नरहेको कुरा म राख्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ यो देशमा विभिन्न राजनीतिक दलहरू विभिन्न चरणमा यो तपाईँ हाम्रो घर माझमा आइपुगेका छन् र यी सबै फेल भइराख्दाखेरि अब यो देश बन्छ भने यो देश अब तपाईँ हामी सबैजना मिलेर यो श्रमदानबाट यो देश बनाउनुपर्छ। र तपाईँ हामी जस्ता आम नागरिकहरू जो जातीय रूपमा, धार्मिक रूपमा, राजनीतिक रूपमा विभाजित रहेको यो जुन समाज छ यसलाई चिर्नुपर्छ र एउटा सभ्य समाज बनाउनुपर्छ भन्ने उद्देश्यसहित हाम्रो श्रम संस्कृति पार्टीको स्थापना भएको कुरा म जानकारी गराउन चाहन्छु। सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ हामी सबैले विचार गर्नुपर्ने बेला आएको छ। यो देशको भाग्य र भविष्य कस्तो बनाउने, यो देशमा हामी कस्ता खालका नेता नेतृत्वलाई हामी यहाँबाट विजय गरेर पठाउने, अब तपाईँहरूले विचार गर्नुपर्ने बेला आएको छ। तपाईँ हाम्रो घर अगाडि धेरै खालका मान्छेहरू, विभिन्न विचारका नेताहरू तपाईँ हाम्रो घर आँगनमा आउनेछन्। तर तपाईँ हामी सबैले अब बुझ्नुपर्छ, यो देश अब विदेशी ऋणबाट होइन, यो देश तपाईँ हामी स्वदेशी हात हतियारबाट, स्वदेशी हातहरूबाट, श्रमदानबाट यो देश बन्नुपर्छ भन्ने उद्देश्यसहित हामी यहाँ भेला भएका छौँ। म तमाम यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, यो समाज, यो देश अब तपाईँ हामीले बनाउनु पर्नेछ। तपाईँ हामीलाई रोक्नका लागि विभिन्न प्रयासहरू हुनेछन्, विभिन्न कोटाहरू बुनिनेछन्, तपाईँ हामीलाई विभाजित गर्ने विभिन्न कारणहरू हामीलाई यहाँ राखिनेछ। तर तपाईँ हामी सबैजना सजग हुनुपर्नेछ, तपाईँ हामी सबैजनाले विचार गर्नुपर्नेछ। भनिन्छ सत्यका पक्षमा निरन्तर उभिने हो र आफ्नो इमानलाई डगमगाउन नदिने हो भने जस्तो सुकै परिस्थितिमा पनि आफूले चाहेको कुरा पुरा गर्न सकिन्छ भन्ने कुरा यो एउटा सत्य वचनलाई फेरि एकचोटि प्रमाणित गरिदिनु भएको छ हाम्रा श्रमपिता हर्क साम्पाङज्यूले, जसको एउटा व्यक्तिबाट सुरु भएको यो श्रमदानको अभियान आज तपाईँ हामी हेर्न सक्छौँ, यो लाखौँमा पुगिरहेको छ। र हामीले हाम्रो घोषणा पत्रमा भनेका छौँ, यो देश अब हामी करोडौँ हात हतियार एकैचोटि चल्ने गरेको अवस्था हामी सिर्जना गर्नेछौँ र यो देशको आमूल रूपान्तरण गर्नेछौँ, विकास र रूपान्तरणको आँधी हुरी ल्याउनेछौँ भन्ने उद्देश्यसहित हामी यो श्रम संस्कृति पार्टीमा जोडिएका छौँ। र तमाम यहाँको उपस्थित सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अबको समय भनेको यो श्रम संस्कृतिको समय हो, श्रम संस्कृतिवादको समय हो। त्यसो भएको हुँदाखेरि तपाईँ हामी सबैजना अब जोडिन जरुरी छ। यो समाज तपाईँ हामीले भने जस्तै यो समाज अब विदेशी ऋणभन्दा माथि उठेर यो देश तपाईँ हामीले बनाउन जरुरी छ। तपाईँ हामीले विचार गर्नुपर्ने जरुरी छ, यो देश कसको जिम्मा दिने, कुन नेतृत्वको जिम्मा दिने, अब तपाईँ हामीले विचार गर्नुपर्ने बेला आएको छ। एउटा त्यस्तो पुरानो शक्ति जसले यो देशमा भ्रष्टाचार र कुशासन बाहेक केही पनि गर्न सकेन, त्यो शक्तिलाई जिम्मा दिने कि एउटा अर्को नयाँ शक्ति बनाउँदै आएको छ जसले यो देशमा हाम्रा संरचनाहरू सबै बढाएका छन्, खरानी बनाएका छन् र फेरि यो देश बनाउँछु भन्दै आएका छन्। ती नेताहरूलाई पनि अब हामीले चिन्न जरुरी छ। र अर्को एउटा हाम्रो शक्ति जसले यो देश अब श्रमदानबाट बन्नुपर्छ, विदेशी ऋणबाट होइन, यो देश स्वदेशी हात हतियारबाट बन्नुपर्छ भन्ने उद्देश्यसहित हामी मैदानमा उत्रेका छौँ। त्यसो भएको हुँदाखेरि फागुन 21 गतेको चुनावमा हामीलाई यो अञ्जुलीमा रहेको माटो चिन्हमा मतदान गर्न आम नागरिकहरूलाई प्रेरित गर्नुपर्नेछ। यो देश, यो झापा एउटा माटोमय बनाउनु पर्नेछ। त्यसो भएको हुँदाखेरि तपाईँ हामी सबैजना लाग्नुहुनेछ, तपाईँहरू सबैजना यो महाअभियानमा जोडिनुहुनेछ भन्ने अपेक्षासहित सम्पूर्ण यहाँ उपस्थित आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, श्रमदाताज्यूहरू, विभिन्न श्रम संस्कृति पार्टीका विभिन्न तह र तबकामा रहनुहुने नेतृत्वज्यूहरू लगायत सबैमा फेरि पनि म हार्दिक न्यानो स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो झापा, यो ऐतिहासिक भूमि जसले यो झापाबाट एउटा विभिन्न क्रान्तिहरूको सुरुवात भएको छ, यो विचारका क्रान्तिहरू झापाबाट धेरैवटा भएका छन्, तर फेरि झापाबाट एउटा अर्को नयाँ क्रान्तिको सुरुवात भएको छ जसलाई हामी श्रमदानको क्रान्ति भन्छौँ, श्रमदानको महाअभियान भन्छौँ। त्यसो भएको हुँदाखेरि सबैलाई म यो झापाको यो धुलाबारीमा हार्दिक न्यानो स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम। जनता।
जय महादेव।
मन्तव्य राखेर गइसक्नु भएको छ। अब मैले कार्यक्रम चाहिँ आसन ग्रहणकै कार्यक्रमलाई जोडेँ। राष्ट्रगानमा सरिक हुनको लागि सबैजना यहाँ उपस्थित हुनुभएका, यहाँ मैले देखिरहेका आम जनसमुदायहरू राष्ट्रगानको लागि उठेर राष्ट्रगानमा सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। राष्ट्रगान बजाइदिनको लागि अब हामी मौन धारालाई जोड्नेछौँ। हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।